जे सोचेको त्यो पुरै त्यो भयो के, कस्तो अचम्मै आनन्द भयो क्या हामी त।
त्यही त, त्यही त।
अन्त बाबु पनि खुसी भएको अनुहार देख्दा त बाफ्रे आज
एकदम एकदम एकदम
कस्तो खुसी भयो के बाबु त
झन्
अब हाम्रो भोज खाने मात्रै बाँकी छ है, अरू के छैन होइन र?
एकदम दुईजना त बाफ्रे।
अय्या
त्यतिकै खुसी भयो हामीलाई।
भयो, हामीलाई त त्यही त्यति
जहिले उ गर्छन् गर्छन् अब। Thank you Sabita.
त्यही हो, अब दुईटालाई नजर कसैको नलागोस्, जसले नजर लगायो त्यसको आँखै फुटोस्,
नलागु। त्यही त।
अब त को छ नराम्रो गर्नेहरू
जसले त्यसैको हातै पुगेछ होइन सङ्गीत बहिनी, त्यसो खायो र त्यसो
जसले त्यस्तै के अरे औँला चलाए त्यसको हात फुटोस्, नजर जसले लाउँछ त्यसको आँखै फुटोस्।
आँखै फुटुस् भन्ने
आँखै बुझोस् हो।
त्यसको
अय्या
तलतिर कोही सुन्न आएछ भने बिचरा आँखै छाम्न थाल्यो होला त।
हुँदैन, हुँदैन, हुँदैन,
यति खुसी कि दुईजना, यति खुसी कि उनीहरूको जोडी देख्दाखेरि यति रमाइलो लागेको के।
त्यही त, त्यही त।
आइसो नै हो नि, हो नि।
हो बाफ्रे दुईजना, यिनीहरू त छुटेको लैला मजनु नै हो के दुईटा त।
Thank you Hari.
हो यिनीहरू त
म लैला मजुरै हो नानी, साँच्चै हो।
हो, दुईजना त बाफ्रे।
एकदम एकदम भगवान्ले जुराइदिएको
बुहारीले भयो त्यहाँ अब पकाउने कुराहरूमा पनि होइन, त्यो नानीलाई कति सहयोग गरेर सपोर्ट गरेर अब फुल रोप्ने बेला भयो होइन, उसलाई कति इज्जत दिएछ नि त्यो बिचरा त्यो बहिनीलाई।
हो नि बिचरा।
नमस्ते बाबु हरि, पनि गर्छु म पनि गर्छु भनेछ होइन, आफू नजानी नजानी भए पनि गरेछ।
म पनि गर्छु, म पनि गर्छु रे बडा।
अब त्यो पराउन पकाएको होइन, मैले पकाएको कति खुसी भएर खाएँ, मिठो छ भन्यो, आइसक्यो भने मैले पकाएको भन्दिनँ है दिदी भन्दाखेरि के कति ऊ लाग्यो बिचरा है।
त्यही त, त्यही त।
न सिक्छ सिक्छ उसले अब जे भए पनि पकाउनलाई धेरै कोसिस गरेछ माइत हुने बेलामा पनि होइन, अब उनीहरूले धेरै गरेछ, गर्छ, के सिक्छ उसले,
होइन दिदी, जेमा पनि एक्टिभ छ, जेमा पनि उसले गर्न अगाडि बढ्छ, जे पनि गर्छ के उसले।
गर्छ, उसले धेरै इन्ट्रेस्ट लिन्छ नि त, इन्ट्रेस्ट लिने मान्छे छिटो सिक्छ के। नमस्ते
नेपाली हेर्नु न, नेपाली बोलेको बात
के हो?
नमस्ते सीमा,
कस्तो राम्रो
अब
म बिस्तारै बिस्तारै
हिम्मत वाले बुहारी हो, हिम्मत वाले बुहारी।
होइन?
त्यही त
हो कि साँच्चै हो नानी,
हिम्मतवाली बुहारी हो।
हो नि त, जस्तै कि होइन पहाड फुटे जस्तो होइन, अब खोला नाला बाढी बगे जस्तोमा पनि उसले तर्न जान्यो होइन, भिरपाखामा पनि ऊ हिँड्न सक्यो भनेको मतलब जस्तोमा पनि उसले होइन के अरे लड्न सक्यो नि त, उसले हिम्मत हार्न सकेन नि त।
हिम्मतवालीको हो कुनै कुरामा होइन, जे कुरामा पनि अघि सर्ने के नानी, जे कुरामा पनि सक्छु भन्ने खालको के, जे पनि सक्दैन र भन्दैन, जे पनि सक्छु भन्ने खालको चिज।
त्यसलाई म हो सक्छु भन्छ नि बिचरा। एकदम खुसी लाग्यो कि। अब जे होस् भलक हिजो हार्दा पनि त्यस्तै खुसी लाग्यो, आजको पनि त्यस्तै रमाइलो लाग्यो, हेरिराख्न मन लाग्ने कि।
त्यही त।
यही त विशेषता हो त भनेको क्या।
अब भोलि कस्तो होला होइन?
अनि
रि गर्दै हेर्दै गरेको दिदी, रि गर्दै चित्त नबुझेर
मैले दुईचोटि हेरेँ मैले।
होइन फेरि अरूले फेरि टिकटकमा हालेछ नि त, उसकोमा गयो, उसले अलिकति हाल्दाखेरि त्यता हेर्दा पनि खुसी लाग्ने के।
त्यो बोलेको
सिमार हामी त उनीहरूको त्यति भयो, हाम्रो त पुग्यो के।
त्यही त, हामीलाई केही चाहिँदैन।
अब कुछ नहीं चाहिए हमको, बस वो दोनों चाहिए, वही है ह्याप्पी ह्याप्पी
अब हामी ढुक्क छौँ, राम्रो गरेर बसोस्, राम्रो गरेर गरोस्।
अहिले त के मजाले आनन्द निन्द्रा पर्छ भन नि।
खुसीले हो नि,
खुसीले अहिले त क्या मजाले सकेपछि निन्द्रा पर्छ अहिले त।
अब सबैले फेस खोल्नु, अब त जे पर्ला त्यही टार्ला, सबैले फेस खोल्नु होला।
एकदम एकदम। अनि हामी त अनि गरेन नि त, 2-3 दिनसम्म त हामी त रदौली खेलेरै बस्यौँ। मुना मदन हामीले कता मात्र पढेको, उनीहरू त हामीले आफ्नै आँखाले देखेको छ भने हो नि, किङ कोब्रा बाबु हो त।
ठ्याक्कै मुना मदनको जस्तै कहानी त छ नि दुइटामा।
दुईजना मुना
मित्रा नमस्ते नमस्ते नमस्ते।
यिनीहरूको त फिल्म बनायो भने त सुपर डुपर सिल्भर जुब्ली सबै हुन्छ।
चल्छ के नानी, साँच्चै हो।
त चल्छ नि।
म त यी दुईजनाले फिल्म बनाइदिएको हुन्थ्यो भाइ नानी।
पर्निता तिमीलाई कति आशा आमाको मात्रै नाच हेर्न मन लागेको, म त के गर्नु।
यो दुईजनाले फिल्म बनाए यति चल्ने थियो, यति चल्ने थियो। अस्ति त्यो म्युजिक भिडियोको गीत त कति भएको छ।
बनाउँछ बनाउँछ।
बिचरा आँखा लाग्छ भन्दाखेरि कस्तो बिचरा माया लाग्यो कि बिचरा, हो नि बिचरा, आँखै नजरै लाउँछ उनीहरू बिचरा।
त्यही त, कस्तो नराम्रो लाग्यो विचार है त्यसरी भन्दा।
मरे बाबु भानुमाया नमस्ते। पालै पालो, ओके ओके, डन डन पर्निता एकछिन है।
बाफ्रे,
ओ नमस्ते।
नत्र सङ्गीता आमा मेरो पर्निता बसिराख।
हँसिराख झ्यालबाट हेरेर।
आमाहरूले 3 दिन रतौली खेलेको सबै थाकेका छन्।
3 दिनसम्म रतौली खेल्यो नि आमाहरू त। एउटा
के के बनाएर खेल्नुभयो?
भएन त्यो नि यहाँ छन् त। सेती भयो भने गर्छ। अब मुना आमाको डान्स हेर्नु पर्यो रे प्रभु, यो पेम्बाले के भनेको?
सासै
मुना आमा नाच्न जान्ने,
गोरे बाबु धन्यवाद।
बरु मुना आमाको साटो बरु पेमा दिदीले नाचिनु भन्नुपर्ने कि नानी?
त्यही त मुना आमा नाच्न जान्ने त होइन,
पेम्बाले बरु पेम्बाले नाच्ने नि बरु होइन माइली।
त्यही त।
मेरा मिल्ना
मुना आमा नाच्नै जान्दैन कि बा, के गर्नु, नाच्नै जान्दैन। अब गीत एकातिर हात एकातिर चलाएर के गर्नु।
त्यही त। ओहो,
धन्यवाद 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 धन्यवाद
अब कुन गीतमा नाच देखाइदिने होला है हाम्रो पर्मितालाई? कतिखेर पनि भनेको भने
धन्यवाद धन्यवाद नानी बाबु।
आफन्त नाच्ने बेला भनेर राखेको सल हो यो।
आज फेरि भयो नाचेको दिदी, जे पर्ला
Thank you Gore Thapa Babu, thank you.
जे परे पर्ला के रे
गरेको टर्ला
होइन, त्यो होइन, के मादल के भन्थ्यो
घन्काइदियो मादल हो कि के हो?
त्यो मादलु जरी फुटे फुट्ला भने जस्तो
होइन, खरी झरे झर्ला,
खरी गङ्गा त्यो मादल खरी जरे जर्ला,
खुट्टा दुखे दुख्ला।
खरी झरे झर्ला
खरी जरे जर्ला।
उसले के पर्णिताले भने जस्तो के नाचिदेऊ आमा खुट्टा दुखे दुख्ला
बिचरा।
खुट्टा दुख्ने ठाउँमा तेललाई त्यो आमा मेथी पकाएर
देऊ खाइदेऊ आमा। अब कुन गीतमा नाच्ने होला त नि? नाचिस्यो न छिटो, कुन गीतमा नाचौँ भन्न त बा, म त गीतै बिर्सिन्छु कि नाच्ने बेला भयो भने त। हाय हाय सचिता नमस्ते। राम तेरी गङ्गा मैली हो गई पापी हो नाइ नाइ बोलाउनु पर्दैन गाउँघरले सुनेर। के हुन्न के रे अर्को थियो नि पुरानो गीत, मलाई त पुरानो मनपर्छ गीत त।
हिन्दी गीत,
पुरानो फिल्म गीतहरू।
हिन्दी लाउनु नि त एउटा, हिन्दीमा नाच्नु।
हामी नेपाली भएर हिन्दी गीतमा नाच्नुहुन्छ अहिलेको जमानामा?
त्यो माइती घर त्यही त।
होइन, त्यहाँ बुहारीलाई उ गरेर डेडिकेट गरेर भन्ने नि।
बुहारी त अब नेपाली भइन्।
हुन त नेपाली भयो नि त, तर
गोर्खाली बुहारी नानी, गोर्खाली बुहारी भइसक्यो, गोर्खाली बुहारी भइसक्यो।
के रतौलीमा नाच्ने हो?
एउटा त्यो अस्ति पहिला पहिला नाच्नुहुन्थ्यो नि, अहिले
रतौलीमा
नेपालकी बुहारी, नेपालकी बुहारी, हाम्रो नेपालकी बुहारी भयो नानी त।
ठिकै आएन, कस्तो राम्रो नाच। अब त नेपाल पक्का नेपाली।
अब उहाँ नेपाली भइसक्यो, हाम्रो नेपाली भइसक्यो।
अब त अनि कसरी विदेशी हुन्छ र भन्ने क्या, नेपाली त भयो त नि।
पक्का नेपाली।
नेपालको बुहारी भइसक्यो, यहाँ घर बनिसक्यो, यत्र जनता छरिआइसक्यो। अनि आइया, नेपाली त हो त नि अब।
त्यसरी मान सम्मान गर्दैन नि त होइन। बिचरा उसले हेर्नु कति अनि
अँ
होइन, उसले झन् बढी त्यो काम गर्ने वर्करहरूलाई चाहिँ झन् बढी रेस्पेक्ट गरिरहेको हुन्छ।
आफू आफू अँ
हामीले कतिचोटि देखाएको छौँ नि।
त्यही त नि, आफू आफू के खाइरहेको छ भने बिचरा तपाईँ पनि खानु, सँगै बसेर खानु। अनि त्यही उ गरेर अलिकति के पकाए पनि तपाईँ खाएर हेर्नु पहिला भन्ने है, कस्तो के।
त्यही त नि।
कोही भए पनि एउटै चम्चाले सबैलाई खुवाउँदैन है।
अँ के कति कुनै अन्त अझ त्यही त
त्यो त कसैले गर्दैन।
कसैले
भनेको।
आफन्त त हुँदैन त्यस्तो।
गर्दा पनि गर्दैन नि, त्यहाँ टेबलमा पनि सँगै बस्न पनि दिँदैन पाइदो।
सही हो।
अब त्यस्तो हो नि है, कस्तो गर्छ।
त्यही त हो नि।
तर हाम्री बुहारी त्यस्तो छैन नि त, एकदम।
बुहारीले त्यतिकै मन जितेको हो त, यस्तै भएर त जित्या होला सबै जनताहरूको।
त्यही त नि, मान्नुपर्छ यार हाम्रो बुहारीलाई त
अनि
अहिले त हाम्रो त मन खुसीले गदगद।
कसम हो।
म त कति खुसी हुन्छु भने लास्टै बिजी हुन्थेँ अस्ति न, के के मनमा सोच्थेँ, टेन्सन हुन्थ्यो।
त्यतिकै इन्टरनेसनल बुहारी हुन्छ त नि।
आजकल त त्यसै फुरफुर फुरफुर हुन्छ, केही नभए पनि भोकै भए पनि
त्यही त।
नमस्ते नमस्ते
आनन्द लाग्छ।
अब त
सबैजनालाई।
नमस्ते दिदी।
एकदम त अब 100।
मेरो मोबाइल त यार पानीमा परेर म त बिहानभरि पनि आउनु पाएन, हिजो पनि आउनु पाएन।
ओहो,
अहिले अलि
अहिले त टिकटक भरि युट्युब भरि त्यही हाम्रै भाइ बुहारीको मात्रै छ।
होइन
दिदी हजुरको मोबाइल पानीमा डुबेको?
अहिले हामी सबै ढुक्क छ नि त अब।
भयो भयो।
ए बडा बिचरा।
नमस्ते नमस्ते नमस्ते।
यहाँ सुन्नु न आइजी दादा, त्यत्रो घर होस् रे अनि गाडी होस् रे, सबै पुगेको होस्, मान्छेले बाटोमा हिँड्ने मान्छेले त राम्रोसँग गन्दैन होइन, हो कि होइन भन न।
हो नि
अम्मा कसम यार बुहारीलाई त भगवान् मान्नै पर्छ।
भाइ बुहारीको भलग हेरेँ होइन बिहान, अनि त्यसपछि अनि चार्ज हाल्छु भनेको त मैले त फ्रिज बन्द गरेछु, त्यही आइस भएर झरेछ र पुरै मोबाइल त यस्तो डुबेको के।
धन्न तपाईँ डुबेन,
बिचरा दिदी।
दिनभरि गएँ यताउता। अह
तर बुहारी यार कस्तो के यार।
चामलमा राखेर बन्यो कि क्या हो मोबाइल? हो ऊ हो जस्तो छ।
छिटो छिटो पुसेर चामलमा राखेँ दिनभरि।
चामलमा राखेपछि बन्छ के?
बुहारी त यार सबलाई जुठो खुवाउँछ होइन, कति ज्ञानी छ यार। कोहीले खुवाउँछ एउटै चमचले?
खुवाउँदैन नि।
त्यही त होइन, कसैले गर्दैन त्यस्तो। होइन उसले स्वयं उसैले पनि खाइरहेको थियो, अब त्यही चम्चाले चलाएर उसैले पनि त्यही गरे हो कि, कसैले गर्दैन त्यस्तो।
म त यार सबले हालेको देख्छु, मान्छेहरूले कस्तो कस्तोले पनि कति राम्रो गरेर राम्रो राम्रो सन्देशहरू दिएको देख्दाखेरि कति खुसी लाग्छ कि म त युट्युब
सेम सेम म पनि तल कमेन्टहरू हेर्छु क्या, अनि कस्तो अप्रिसिएट गर्नु भएको हुन्छ कतिजनाले, जुन पहिला पहिला नदेखा मान्छेहरूले।
कमेन्ट आजभोलि कमेन्ट हेर्नु न कुनो सबै जुनसुकै युट्युबरले हालेको मान्छे कमेन्ट हेर्नु जानु त कति राम्रो राम्रो हालेको छ।
हो
तर दुई तिनजना
त्यो मान्छेले पनि
हो मैले
छ त्यस्तो।
यही कुरा गरेको छ कि दिजु, के अरे घरमा काम गर्ने मान्छेलाई नि त्यति माया गर्ने त्यस्तो गर्ने भनेर के।
अनि
Oh my God.
बिस्तारै हुन्छ छर्लङ्ग सबै कुरो, अझै पनि छ।
अरे बाबु छर्लङ्ग त त्यसै मान्छे तैरिगयो नि त।
होइन अहिले पनि जानी जानी अबुझहरू पनि छ, जानी जानी
नाइ नै त्यस्ता अबुझहरूलाई त जति
त्यो अबुझ होइन नि दादा, त्यो अबुझ बन्यो हो के,
बुझेर पनि गएकोहरू हो क्या, बुझ होइन।
त होइन, त्यही त्यो बनेको अबुझहरू भनेको
थाहा हुँदा हुँदै पनि त्यस्तालाई के अबुझ
जानी जानी।
बुहारीलाई पनि त्यो फुलहरू एकदम धेरै मन पर्दो रहेछ है, मलाई नि साह्रै मनपर्छ फुलहरू त।
भन्नु।
भलगहरू कस्तो मजाले दौडेछ अहिले हेर्नु त, माया नभए त्यसै दौडिन्छ।
होइन दुबोमा पनि पहिलो घरमा फुलहरू थियो नि, पत्तो घरको बाहिरपट्टि कति लाथ्यो होइन र?
अँ
थियो थियो पहिला पनि।
त्यही पनि अझै बुहारीले भनेको छ नि, अझै नजर
त्यो सिँढी सिँढीमा थियो नि होइन।
अँ
अझै लाग्न सक्छ कि भन्छ बिचरा भाइलाई देखाउनु।
त्यो नराम्रो त्यो क्लिपहरू चाहिँ बढी फेसबुकमा
हो कि उनीहरू बिचरा त्यो भएदेखि अहिले सँगै
नदेखाओस्, मलाई
चाहिँ चलिरहेको
आउनुहोस् भनेको कारणै त्यो।
नदेखाएकै राम्रो पऱ्यो। दुईजना सँगै छँदैछ होइन, किन देखाउनु मिला, नजर लाग्छ क्या।
हामीलाई त सँगै छ भन्ने भए त्यति भए खुसी मिल्या छँदै
मलाई नि त्यही।
अँ
थियो नि।
हामी त त्यसै खुसी छौँ, भलग आए पनि लाइभमा नआए पनि भलग नआए पनि हामी त त्यसै ह्याप्पी छौँ।
त्यही त नि,
अब त पुगिसक्यो क्या, हाम्रो जे चाहेको थियो त्यो पुरा भइहाल्यो।
त्यही त नि, सँगै छ भनेर थाहा छँदैछ अनि।
म त एकदम अब नाच्न मात्रै बाँकी छु, एक दिन नाच्ने आशामा बोर्डमा।
म त सधैँ नाच्छु, आजकल त झन् बढी बढी नाच्न मन लाग्छ।
मैले त हिजै पो नाच्छु भनेको त यहाँनिर यो नमानेर नि यो मेरी दोस्ती नै, नभए म त हिजो यहाँनिर बाल्कोनीमा गएर नाच्ने तयारी।
ए चुप्पै
बिचरा बुहारीले भन्छु त अब जे चिजहरू पनि अब मलाई देखाउनु पनि जरुरी छैन, बिचरा कति देखाउनु खोज्छ, अब अलि नजर लाग्छ कि भनेर अलि उसलाई पनि अलि डर लाग्छ कि बिचरा के गरोस् त।
हो, इबीलाई हुन्छ त।
भाइरल देखाउन जरुरी छैन भाइलाई रे मलाई।
हामीलाई त्यसै ह्याप्पी छौँ हामी।
भाइलाई हौ
हेलो हेलो, नमस्ते
हो।
आँखा लाग्छ भनेर नि।
नमस्ते दर्शन दिजु।
हेलो गुराँस दिदी,
नमस्ते गुराँस दिदी।
दर्शन भाग्यमानी हुनु, नमस्ते सबैजनालाई।
long time no see Guras दिदी, कता हुनुहुन्छ?
ए गुराँस हाम्रो हामीले जे गरेको थियौँ त्यो चाहिँ सफल भयो, हामी त धेरै खुसी छौँ होइन?
म एकदम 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 खुसी एकदम। म अहिले के अरे बहिनी एकदम बिजी भएर हो।
गुराँस दिजु यहाँ सुन्नु न, हजुरलाई बिहानको भ्लग कस्तो लाग्यो भन्नु त?
ए
मलाई बिहानको भलक साँच्चै भनेको आजको भलक त झन् यति राम्रो छ होइन, यति राम्रो छ। अनि हाम्रो के अरे काम गर्ने दिदी र हाम्रो बुहारीको कन्भर्सेसन है, बाफ्रे यस्तो राम्रो छ। म त कतिचोटि दोहोऱ्याएर हेरेको छु, अझै सबैजनाले हेरौँ है, एकदमै राम्रो छ होइन। हाम्रो बुहारीले नेपाली बोलेको अनि हाम्रो दिदीले सिकाएको होइन, अनि सबभन्दा त अनि हजुरहरूले नि अघि त्यो मैले पनि सुने होइन, जुन त्यो के अरे पिरो के त्यो के पकाएको तरकारी साग होला, अनि साग होला होइन, छैला हो, जेसुकै होइन साग छैला जे होस्।
त्यो साग होइन हो, छोइला छोइला। अँ
हावा।
अनि पहिले के अरे दिदीले चाख्छ होइन, मुक्त उहाँ मुक्त उहाँ यस्तो दामी छ।
बेस्ट पार्ट, मलाई पनि बेस्ट पार्ट लागेको त्यो।
अनि त्यहाँदेखि बुहारीले हतार हतार हाँस्छ होइन, अनि हतार हतार बुहारीले चाख्छ त आमामा फाल्देऊ दिदी फाल्देऊ
त्यो पार्ट भनेको नि इन्टरभल हो क्या, इन्टरभल।
फाल्देऊ दिदी फाल्देऊ फाल्देऊ दिदी फाल्देऊ, कति पिरो होला बाफ्रे, यति हाँस उठेको म त हाँस्दा हाँस्दा है, यस्तो राम्रो के।
अब दुई तिन पातमा एक मुठी खोर्सानी
अगाडि त के भन्दा थियो, आइसले त पिरो धेरै खाँदैन, हामी त खान्छौँ, तपाईँ र म खाने ल भनिरहेको थियो बिचरा, उनीहरूले खान नसक्ने गरी पिरो भएछ।
अनि होइन
भरे त फालिदियो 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 रे।
फाल्देऊ दिदी फाल्देऊ फाल्देऊ दिदी, यति हाँस्ने साँच्चै के भ्लग यति राम्रो होइन, झन् हेऱ्यो झन् राम्रो है, झन् हेऱ्यो झन् राम्रो हाम्रो बुहारी बिचरा होइन।
पछि
हामी त यति
कमेडी छ क्या, कमेडी भ्लग।
खुसी छौँ नि, हामी यति खुसी छौँ होइन।
मजा आइरहेछ भलक हेरेर।
यो पलको हामीलाई कति धेरै इन्तजार थियो होइन, कति खुसी थियो। अनि हाम्रो उलाला बहिनी अनि नाच्नु पर्यो नि त, हिजो पनि बाल्कोनीमा गएर यार, अहिले पनि नाचे हुन्छ हौ।
किन हिजो नाचेको थियो अरे यो?
फेरि अलि जोगिनु है, लड्नु होला।
लड्न चाहिँ नलड्नु होला, बाल्कोनीमा गएर नाच्नुपर्छ, दिनुपर्छ।
हिजो नाचेको थियो र?
अहिले यो खुसीको क्षणमा त म झनै धेरै बिजी भएँ कि, धेरै बिजी भएर त्यति आउन पनि पाएको छैन म त।
थिएन।
अहिले त त्यति बोर्डुङ पनि पुग्नु गरेको छैन, एकदमै बिजी भएर पनि हो। तर
ठिक छ, बिजी राम्रो, बिजी
नमस्ते
यति बिजी
बन्नुपर्छ।
सङ्गीता दिजु।
होस् होइन, जेसुकै होस्, यति खुसी यति खुसी यति खुसी, यो पलको लागि त हामी यति इन्तजार गरेको थियो नि। ओ my God, यति खुसी।
त्यही त हो नि, सेम सेम सबैजनालाई त्यही हो क्या।
अब यो खुसी कसरी व्यक्त गर्ने, धेरै खुसी
अरूभन्दा साँचोलाई सपोर्ट गरे त्यही हो,
त्यही लाग्छ मलाई पनि ब्रदर।
त्यही त होइन, हामीले सपोर्ट गरेको मान्छे साँचो हो कि, त्यति हो, अरू कुरा के।
त्यही त नि हामीले होइन जसरी भए पनि हामी जति पनि बोलिरहेको थियौँ होइन, आयुजे फ्यामिली कति धैर्य धारण गरेर होइन, सबैजनाले हामीले कसरी एकदमै के इन्तजार के त्यो यो पलको इन्तजार हामीले यति धेरै गरेको थियौँ होइन। यो बाख्रे त्यो जुस हाम्रो इन्तजार अनि हाम्रो भगवान्सँग गरेको प्रे होइन, अनि हाम्रो भाइ बुहारीलाई हामीले गरेको माया होइन, ओ my God. अनि यो पल देख्दाखेरि होइन, बुहारीको सुरु भ्लग आउँदाखेरि होइन, त उसले लास्टमा चाहिँ उसले एनाउन्समेन्ट गरेको थियो नि, त्यो शब्द सुन्दा पनि आँसु आयो होइन, एउटा खुसीको आँसु पनि आयो। एउटा छोरी मान्छेले घर छोडेर अर्को घरमा जानु पर्दा एउटा छोरी मान्छेलाई हुने होइन इमोसनल रुइयो होइन, कति रुइयो कति रुइयो।
कति रोइयो पनि के। त्यही त।
अनि त्यस पछाडि भोलिपल्ट फेरि यता नेपाल आएको, अनि के अरे बाबाहरूलाई बाय गरेको, उसले त्यो आफ्नो घरको सम्झना होइन, यस्तो उस्तो त्यो बोलेको शब्द है, यति रुयो के, खुसी भएर पनि रुयो होइन, एउटा इमोसनल भएर पनि रुयो। अनि भोलिपल्टको भाइ बुहारीको सँगै देख्यो, यति खुसी भयो। बाफ्रे हामीले यति उ गरेको थियो नि, त्यस म त अहिले त जस यति खुसी लाग्छ।
ठिक छ हाम्रो।
अनि आज आयो आयुजे फ्यामिलीहरू यति खुसी भएको देख्दाखेरि होइन, जरा जोसुकैहरूले हिजोको दिनमा क्लिप बोलेर क्लिप सुनेर पनि नराम्रो भएको भनेको मान्छेहरू पनि अहिले पोजिटिभमा आउनु भएको छ होइन, पोजिटिभ मेसेजहरू दिइराख्नु भएको छ, एकदमै खुसी लाग्छ। अनि हाम्रो भाइ बुहारी नानीको चाहिँ अझै योभन्दा पनि धेरै धेरै होइन सफलता प्राप्त हुँदै जाओस्, उनीहरूको टुगेदर लाइफ होइन, नयाँ जर्नी होइन, लाइफको नयाँ जर्नी सुरु भएको छ, अझै धेरै राम्रो होस् होइन, भगवान्ले पनि धेरै आशीर्वाद दिउन् होइन, अझै योभन्दा पनि सफलता प्राप्त होस्। जन्मसम्म सयौँ जन्मसम्म पनि उनीहरू यत्तिकै खुसी रहउन् होइन, हाम्रो आशीर्वाद छ र उनीहरूको साथ सपोर्ट हामी जहिले पनि छौँ, जहिले पनि रहनेछौँ। अनि यही हो, यसरी नै खुसी हौँ, उनीहरू पनि खुसी रहौँ होइन, हामी पनि खुसी हौँ र यत्तिकै साथ सपोर्ट दिएर अगाडि जाउँ होइन। अब अहिलेको जुन खुसीहरूको सीमै छैन, यो खुसीहरू अनि उनीहरूको खुसी हाम्रो खुसी सधैँ कायमै रहिरहोस्।
हो नि,
अनि सधैँ साथ सपोर्ट गरेर जाउँ।
हजुर,
अनि हामी आयोजक जनता जति पनि छौँ, फ्यामिली छौँ, गर्ने नै छौँ, गरिरहनेछौँ होइन। यही हो, धेरै खुसीको पल छ हाम्रो होइन, खुसीको पलमा होइन भाइ बुहारीको लागि माया गरौँ, एप्रिसिएट गरौँ, एकअर्कामा रमाइलो गरौँ होइन, एकअर्कामा खुसी साटौँ, त्यही भन्न चाहन्छु।
एकदम एकदम हो नि, हो नि,
नाच्नेले नाचौँ होइन, नाच्नेले नाचौँ, गाउनेले गाउँ, एक दुई शब्द बोल्नेले आफ्नो ओपिनियन राख्नेले ओपिनियन राखौँ होइन, आफ्नो शब्दहरू राखौँ, यसरी नै खुसी साट्दा साटौँ, भाइ बुहारी नानीलाई यसरी नै सपोर्ट गर्दै अगाडि लिएर जाउँ
हो हो नि, हो नि।
पोजिटिभ हुनु पर्यो।
होइन। त्यही हो, त्यही त्यही गर्नुपर्छ होइन। जति पनि नराम्रो भन्ने मान्छेहरूको पनि अहिले देखिँदै आएको छ नि त, उनीहरूले पनि राम्रो एप्रिसिएट गर्दै गरेको माहौल एकदम राम्रो बस्छ।
ए यस्तो के दिदी, के अरे जसले चाहिँ हामीलाई यिनीहरूले चाहिँ यस्तो मान्छेलाई सपोर्ट गरिरहेछ, रङ मान्छेलाई सपोर्ट गरिरहेछ जब भन्थे नि, ती मान्छेहरू उल्टैमा अहिले रङ प्रुफ भइरहेछ कि, त्यसमा खुसी हुने हो के।
अब राम्रो माहौलमा एक दुईजना के अरे एकदम हो नि हो, त्यो
अब
जे
त त्यसमा त यति खुसी यति खुसी
त्यो विगत दिनहरूलाई नसम्झौँ, जे हुने भइहाल्यो। अब हाम्रो नयाँ जर्नीलाई अगाडि बढौँ, त्यही पोजिटिभ भएर।
जसले त्यो सोच्थ्यो त्यो रङ प्रुफ भयो नि त, कस्तो खुसी लाग्छ क्या।
हो। त्यही भनेर
अब त्यो
अनि
त्यो त एकदम हो।
पहिला जे भयो भयो, अब सपोर्ट गरे नि गर्नुभयो, नगरे नि गर्नु भएन होइन।
अनुबहिनी त
उहाँहरूको सोचाइ हो, उहाँको विचार हो। अब हामी नयाँ जर्नीमा नयाँ
त्यो विचार पनि बिस्तारै चेन्ज हुन्छ, त्यो विचार पनि
चेन्ज
किन भन्नुभयो
बिस्तारै चेन्ज।
भइसक्यो दादा, अहिले चेन्ज भइसक्यो त खुसी लाग्छ नि।
हाम्रो सङ्गीता सिस्टरले होइन?
होइन होइन,
चेन्ज भएर त्यहाँ माफी मागिसके देखेन, भिडियो बनाउँदै आएको।
अँ भिडियो बनाएको देख्नु भएन दादा?
अझ पनि बाँकी छ, होइन अझ पनि बाँकी छ नानी।
अँ बाकी त छ।
अनि गुराँस दिदीको चाहिँ नि सुरुदेखि अन्तिमसम्मको भाषण चाहिँ नि नसकिने भए राम्रो।
आउँछ आउँछ बिस्तारै।
होइन होइन, मैले
होइन,
लास्ट दामी भाषण दिनुभएको।
अब भनिने त भनिहालेँ होइन, सक्यो के त सकिन त, तर के हो भने हामीले सपोर्ट गरिरहँदा पनि कतिले त्यो भने सुन्नु पर्थ्यो कि, जुन कि त्यो हुँदै थिएन नि त, कि हामी राम्रै मान्छेलाई गरिरहेको थियौँ भने हाम्रो मनमा त थियो, तर मान्छेहरूले त्यो बुझिदिनु हुन्न थियो।
बिस्तारै सबै चेन्ज हुन्छ कि। अब
तर अहिले आएर त गलत प्रुफ भयो नि त, त्यही खुसी लाग्छ मेन भने।
हामीलाई पागल पागल भन्थे नि रे सबले, लास्टमा उनीहरू पागल भयो।
अँ अब त सबै रङ प्रुफ भयो होला सबैलाई।
पागल त साँच्चै भन्थ्यो, पागल त भन्थ्यो होइन, साँच्चै भनेको पागल त एकदमै भन्थ्यो। मलाई चित्त नबुझेर म बोर्डमा आएर बोल्थेँ, आफ्नो ओपिनियनहरू राख्थेँ होइन। अनि मैले चाहिँ के भन्थेँ त्यतिखेर थाहा छ तपाईँहरूले पनि नोटिस गर्नुभयो होला, मैले
हो
म त पागल भने पनि खुसी थिएँ, बौला भने नि खुसी थिएँ, जे भने खुसी।
भन्थेँ मैले भाइ बुहारीलाई माया गर्छु। एकदमै एकदमै। यहाँ सुन्नु न, मैले के भन्थेँ, मेरो ओपिनियन के एकदमै सुन्दा सुन्दा मलाई के थाहा छ, मैले उनीहरूलाई माया गर्छु,
हामी सही थियौँ भन्नेले जेसुकै भन्नुहोस्, हामीलाई मतलब।
दुश्मन हेरेको हेरेको
मैले त
मलाई पागल
होइन,
कसरी,
भने पनि मलाई राम्रो भने पनि मैले उनीहरूलाई माया गर्ने गरिरहेको छु भन्थेँ कि मैले। मेरो खुसीको कुरा, मेरो राइटको कुरा, मैले उनीहरूलाई माया गर्छु, मलाई चाहे पागल भन्नुहोस्, चाहे फुस्केको भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, तर म गर्छु गर्छु भन्थेँ कि।
म त रेस्पेक्ट गर्थेँ उहाँहरूलाई त, जसले त्यस्तो सोच्नुहुन्थ्यो उहाँहरू हो नि।
हो एकदम।
अनि म माया गर्छु गर्छु भन्थेँ, तर अहिले त्यो कराएको चाहिँ अहिले चाहिँ हामीले पाइएको छ के एकदम के हामीले रियल रियल एकदम रियल ट्रुलाई हामीले सपोर्ट दिएको थियौँ नि त।
एकदम। अहिले हामीले केही बोल्नु परेन, केही गर्न परेन, सबै छर्लङ्ग छ नि त, यत्तिकै देखिरहेको छ, त्यही आनन्द लाग्छ के।
त्यो भन्छ नि एउटा तस्बिर आफै बोल्छ भन्छ नि।
अँ एक्ज्याक्टली,
प्रुफ भयो, प्रुफ भयो
बोल्नु पर्ने जरुरतै छैन कि होइन, त्यो जति बोल्यो त्यति लम्बिने हो होइन, बरु
एकदमै।
त्यही त त्यो फोटो
नबोलेरै बस्दा राम्रो कि, मलाई त त्यस्तो लाग्छ।
हो त।
जो समय समय सापेक्ष हुन्छ के, समयले सबै हामीलाई
समय बलवान हुन्छ। यस एक्ज्याक्टली।
सही बाटोमा हामी समय समय के अरे हामी सत्य सत्यलाई हामीले साथ दिएको थियौँ होइन।
अहिले आयो त छर्लङ्गै जुन जस्तै।
हामीले त्यही भएर त सुरु जोर्नीदेखि नै हामी के अरे डिसेम्बर 2 देखि नै।
गुराँस दिदी तपाईँ यहाँ भएको भए म तपाईँलाई एक चुप्पा दिइसक्थेँ।
हजुर
गुराँस दिदी जे होस्,
तपाईँ यहाँ भएको भए म तपाईँलाई एक चुप्पा दिइसक्थेँ, मलाई त्यति खुसी लाग्यो कि यहाँ अब के गर्नु।
गुराँस दिदीले एकदम पर्फेक्ट बोल्नुहुन्छ कि जेको त्यही।
thank you बहिनी, thank you. होइन म त साँच्चै भनेको सिस्टर सरी सिस्टर, मैले त्यो बेलामा मलाई अति असह्य भएर म बोल्थेँ कि बोर्डमा आएर भ्याउँदा नभ्याउँदा नि मलाई भन्थे। अनि मलाई यस्तो लाग्थ्यो, मलाई पागल भन, मलाई पागल, मलाई के दिमाग फुस्किएको, सबै फुस्किएको भन, तर म सही छु, म भाइ र बुवालाई
होइन दिदी, सबैको सहन सक्ने
यस्तो
माया गर्छु, मेरो ओपिनियन हो, मेरो राइटको कुरा भन्थेँ क्या मैले सधैँ पनि,
क्षमता एउटै हुन्छ भन्ने हुन्न नि त।
राम्रो बोल्ने राम्रो मान्छेलाई सबैले पागलै भन्छ।
सधैँ पनि मेरो राइटको कुरा हो।
होइन नि दादा, पोजिटिभ हुने मान्छेले पनि होइन, सही सही बाटोमा हिँड्ने मान्छेको पनि सहने क्षमता एउटै हुन्छ भन्ने हुन्छ र?
अब
ल भन्नु न, सबैको थरी थरीको हुन्छ नि त।
हुँदैन नि, अलग अलग थट हुन्छ।
अनि मलाई थाहा छ, ए अनु बहिनी ए सुन्नु त, अनि मलाई थाहा छ म बोर्डमा बोल्थेँ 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 नि, अनि झरिसकेपछि मलाई म्यासेजमा यति धेरै गाली गर्थ्यो कि, तर मैले त्यो म्यासेजहरू कुनै पनि वास्ता गर्दैन थिएँ, मैले वास्तै गर्दैन थिएँ, मैले वास्तै गर्दैन थियो।
अँ हजुर। अँ हो,
कति कति
म त त्यो हेर्दा
बाबा बाबा मलाई
बोलेको भनेर गाली।
सब डिलिट गरिदिन्थेँ मैले। गाली गर्थ्यो कि मलाई, अनि बोल्यो बोल्यो, अनि बोर्डमा झर्ने बित्तिकै मलाई गाली गर्थ्यो कि, म त वास्तै
म त बोल्न त्यस्तो म त आउँदै
त्यस्तो
गर्दैन।
आउँदैन थियो खासै।
म्यासेज त कसलाई पो आयो होला पुरा।
अनि के मलाई नि के, मैले त त्यस्तो केही गिफ्ट गर्थेन हो बुवालाई, एउटा एउटा फुल
म्यासेज त मलाई पनि आउँछ हौ, मलाई पनि आउँछ।
मलाई त्यति भन्ने मान्छेहरू
दिँदाखेरि पनि तेरो छोराछोरीलाई दिएन, बरु त्यो गिफ्ट गरेर बस्नुभन्दा तेरो छोराछोरीलाई कपी कलम किनिदे भन्दै म्यासेज गर्थेँ। त्यो ठुल्ठुलो गिफ्ट गर्दा त के भन्थ्यो होला के,
ए त्यो
त्यसरी म्यासेज गर्ने के मलाई नि एउटा
के
अब भयो क्या,
एउटा फुल।
ठुलो ठुलो गिफ्टरहरूलाई नि गाली गर्थ्यो नि सङ्गीता सिस्टर।
अब त्यो कुरा छोडिदिउँ। हजुर
अब रमाइलो रमाइलो कुरा गरौँ न, हाम्रो सानो सिस्टर कता ओ उलाला पाउरोटी बहिनी।
त्यो पहिलाको त्यो पुरानो कुराहरू छोडिदिउँ कि अब हाम्रो अनु बहिनी डान्स गर्छ।
उला
अनु बहिनी डान्स गरेर बोल्नु।
गुराँस दिदीसम्म उला रे ल सकिगयो।
हजुर हजुर,
अनु बहिनी डान्स गर।
अब खै बाल्कनी
ए भगवान, मलाई नभन्नु नि, म त आज थाकेको छु।
पर्ने भयो, बाल्कनी तताउ।
मैले देखेदै देखेन।
हाम्रो अनु सिस्टर हो कि सबभन्दा राम्रो नाच्ने चाहिँ।
त्यो बाल्कनी चिसो भइसक्यो, त्यो बाल्कनी भएको के अर्थ? त्यो बाल्कनी तताउनु परेन।
ल
ए बाल्कनीमा त अहिले त लटरम्मै लुगा सुकाइरहेछ त्यहाँनिर फल फलेको जस्तै।
त्यही लुगामा हो नि, रोमान्टिक गानामा नाच्दिनँ, लुगालाई लटपट्याउँदै।
लुगा सारौँ, लुगा सारौँ। लुगा सारेर हो, लुगा सारेर।
बाल्कनीमै नाच्नु। मेरो यसो फिल भएर आएको त झन् बहिनीहरू नाचे कि भनेर।
नाच कान्छी नाच। ओ कान्छी नाच्छ अनु।
यस दिदी, यस।
रिता दिदी नाच्नु त।
बिचरा हाम्रो सरिता दिदी।
रिता दिदीलाई नाच्नु नभन कि जति बेला पनि रिता दिदीको यहाँ कति अप्ठ्यारो भएको भनेको छु झन्।
ल म मनिगन हान्छु, ल नाच्नु रिता दिदी।
त्यो त जति बेला नि रिता दिदी हो, जतिखेर नि मलाई भन्छ नि, जहाँ गए पनि
सुन न, तिमीले त अहिले त मलाई लाइन दिए पनि म नाच्दिनँ के।
साँच्चीकै ल, साँच्चीकै ल नाच्नु न पहिला।
तिमीले मलाई लाइन दिए पनि म नाच्दिनँ के, म मिल्दै मिलेन त कसरी नाच्ने हो र?
के भयो?
सङ्गीता दिदी।
हजुर।
तपाईँले मनिगन दिने भने हो?
ए होइन, ए नानी तिमी डान्स गर, मनिगन त के एउटा फुल पनि दिँदैन, यिनी कति कस्ती छिन्।
ए सङ्गीता दिदीले तपाईँले मेरो टाउको
दादा यहाँ हेर्नु त, यो मैले अस्ति यो दिदीलाई मुटु दिएको हो कि ल भन्नु दाइ। दाइ साँच्चै हुन्छ।
हो त हो।
त्यही तल कमेन्ट कुदाउने होला, कोम्ता बाटी हुनुहुन्छ।
त्यो त मैले पनि दिन्न नि तिमीलाई, उसलाई पैसा लगाएको पनि कुनै दिन त दिउँला नि मैले नि।
अनि 500 मनिगन पनि दिएको हेर्नु आइजी दादा।
अँ अँ अझ
होइन फेरि, होइन फेरि अर्को भाइले दिएको हो फेरि।
भाइले दियो नि, भाइ पनि भाइले दियो, भाइ भने नि म भने नि एउटै त हो नि।
त्यसो ए सीता तिमीले देऊ त, तिमीले देऊ त सीता, ल बराबर हुन्छ। त्यस्तो हुन्छ, त्यस्तो मान्छ। म मिल्दैन
सबैले म मान्छु।
भाइले दिए पनि
ए धेरै हल्ला नगर्नु, सबैजना धेरै हल्ला गरेर ल यहाँ छिटो रोमान्टिक हुनु पर्यो।
ल ल ल अनु
लु छिटो रोमान्टिक डान्स गर।
गीत बजाइदेऊ उलाला गीत बजाउ बुनु।
म त कहाँ गर्नु, म त
अनुको पालो ल अनुको।
जहिले जहाँ गयो नि मेरै पालो त हो नि दादा। आशा आमाको बोर्डमा गयो अनु आऊ नाच्न भन्नुहुन्छ।
यस्तो यस्तो के अब
तिमी कान्छी हो नि त, कान्छी बहिनीलाई सबैको प्यारो हुन्छ नि त।
हाम्रो बहिनी कति जाँगरिलो छ त नाच्नलाई, अनि त्यही भएर त हो नि।
ऊ भनेको प्रोफेसनल हो नि त।
भएर हो के सबैभन्दा
सङ्गीता दिदीको नि हेर्नुपर्छ नाच। सङ्गीता
होइन, आज त सङ्गीता दिदी नाच्नु त ल।
हो ल सङ्गीता नाच, तिमीलाई मैले एउटा फुल दिन्छु ल बरु ल।
आज म ड्युटीमा छु।
ल ल ल ल
ल एउटा फुल भनेको छु नि मैले, फेरि एउटा उ नभन फेरि एउटा फुल।
मैले नि एउटा
के दिनु हौ, दिइसकेपछि 10-15
हो त। होइन बुनु, म ड्युटीमा छु कि ड्युटीमा नभए म नाच्थेँ साँच्चै हो। ल अनु बहिनी नाच।
को ठुलोमा गयो यो फेरि?
ल 100वटा फुल दिने भाइ सङ्गीता दिदी।
अनि यहाँ त ऊ पनि राम्रो नाच्छिन् के। सुन न, उयो सीता लामा पनि कति राम्रो नाच्छिन्।
ए हो, म ड्युटीमा छु कि नत्र म नाचिहाल्थेँ कसम हो।
ल सीतालाई ठुलो बनाइदिनु त तिमी नाच्छिन्।
हुन्छ दिजु।
जो भिडियोमा आउँदैन आज उहिले नाच्छिन्, तपाईँ नाच्नु छिटो।
कहिले देख्नुभयो म नाचेको तपाईँले? कस्तो
कहिले देख्यो
मै नाचौँ कि क्या हो?
भन्नु त कहिले देख्नुभयो?
के अरे भिडियोमा आउनेहरू नाचौँ न, भिडियोमा आउनेहरू नाचौँ न, यस्तो खुसियालीमा नाच्नुपर्छ के सिस्टरहरू।
ए आउनु त सबैजना नाचौँ।
बहिनीहरू।
मलाई त नाच्न आएको भए त नाच भन्नै पर्थेन के, म आफै नाच्थेँ।
कस्तो हल्ला हो यो।
अनुलाई ठुलोमा राख्नु के छिटो।
अहिले ठुलोमा को छ?
अनुबहिनीलाई ठुलोमा राख्नु न अनुलाई।
मलाई राख्नु भयो, राखेछ बहिनीले।
म त गुरा सिस्टर देखिरहेको छु त ठुलोमा।
म त ठुलोमा छैन, म त सानोमा हो।
मैले त गुरा सिस्टर ठुलोमा देखिरहेको छु।
गीत बजाइदिनु त रिता दिदी।
म तल झरेर आउँछु है, म तल झरेर आउँछु।
हेरेपछि रोएर लडाइँ गरेपछि
म तल झरेर आउँछु है।
किन?
अनु बहिनीको जाओस् ल र मजाले डान्स।
मेरो स्लो हुन्छ कि भनेर के एकछिन म उफर अन गर्छु।
Welcome to Jellymon's Music Bluetooth mode.
भन्नु त।